दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ जेबी मगर युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म निकै नै रोचक तथ्यहरू तथा भनाइहरू सहित म एउटा पतिपत्नी बीच जति धेरै झगडा उति धेरै माया भन्ने सम्बन्धमा थोरै जानकारी गराउँदैछु। धेरै झगडा गर्ने जोडीको सम्बन्ध दिगो हुन्छ। अध्ययन अनुसार श्रीमान र श्रीमती बीच ठाकठुक पर्नु र जोकजाक हुनु दाम्पत्य जीवनको सम्बन्धकै एउटा हिस्सा पनि हो। तर यस्तो प्रकारको झगडा प्राय अल्पकालीन हुन सक्छ। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त भनाइ नै छ। हालै गरिएको एक सर्वेक्षणले विवाहित जोडीहरूबीच झगडाले सम्बन्धलाई अझै कसिलो र मायालु बनाउने देखाएको छ। उक्त सर्वेक्षणमा सहभागी 44% विवाहित जोडीहरूले सातामा एकपटकभन्दा बढी झगडा गर्ने गरेका थिए। यस्तो झगडाले सम्बन्धले कुनै दीर्घकालीन असर पारेको देखिएन। कहिलेकाहीँ झगडा गर्ने जोडीहरू ससाना भ्रमका बावजुद पनि लामो समयसम्म सँगै बस्छन्, किनभने उनीहरू आफ्नो माया चोखो र पवित्र छ भन्ने थाहा हुन्छ। आफ्नो सम्बन्धलाई दिगो र रमाइलो बनाउने हो भने मनमा टुसो पालेर बस्नु हुँदैन। मनको कुरा आफ्नो जोडीसँग पोखिहाल्नुपर्छ। यदि तपाईँ आफ्नो पार्टनरसँग खुल्ला दिमागले राम्रोसँग बोल्न सक्नुभयो भने सम्बन्धमा प्रगाढता आउँछ र कहिलेकाहीँ हुने ससाना झगडापछि तपाईँलाई आफ्नो गल्तीको महसुस हुन्छ र यसले तपाईँ आफ्नो प्रेमलाई अर्को तहमा पुर्याउन चाहन सक्नुहुन्छ भने यो गर्न सक्नुहुनेछ भन्ने देखाइरहेको छ। र पार्टनरको कुनै बानी तपाईलाई नराम्रो लाग्छ भने आँखा चिम्लिदिन सजिलो हुन्छ, तर पनि यदि तपाईँ त्यो बानी सुधारियो भन्ने चाहनुहुन्छ भने राम्रो नतिजा ल्याउनका लागि पीडा र झगडा बेहोर्न तयार हुनुहुन्छ भने यो तपाईको साँचो मायाको सङ्केत हो। अर्को शब्दमा भन्नुपर्दा कहिलेकाहीँ एक आपसमा झगडा गर्नु भनेको त तपाईहरू आफै बुझ्न सक्नुहुनेछ र अझै एक अर्काप्रति धेरै प्रतिबद्ध नहुनु र हुन पनि सक्ने भन्ने हो। र एकपटक सोच्नुहोस् त तपाईँ आफ्नो आमा बाबु, दाजुभाइ, दिदीबहिनीसँग कति झगडा गर्नुहुन्छ। पार्टनरसँगको सम्बन्धमा पनि यस्तै हुन्छ। यदि तपाईहरू धेरै झगडा गर्नुहुन्छ भने यसको अर्थ तपाईहरू एक अर्कालाई धेरै माया गर्नुहुन्छ। तपाईले चुप बसेर आफ्नो जोडीको विश्वास जित्न सक्नुहुन्न भने यसको लागि तपाईले खुल्ला दिमागले कुरा गर्नुपर्छ, आफ्नो कार्यहरूको जिम्मेवारी वहन गर्नुपर्छ र एक अर्काको कुरा राम्रोसँग सुन्नुपर्छ। झगडा वा वादविवाद गर्नु पनि संसारको प्रमुख र सबैभन्दा प्रभावकारी रूप हो। यसले आत्मीयता, विश्वास र लगावको भावना बढाउन मद्दत गर्दछ र पार्टनरलाई तपाईसँग अझै राम्रो तरिकाले कुरा गर्न सिकाउँछ। मनोवैज्ञानिकहरूले स्वस्थ र सुखी सम्बन्धका सात मुख्य तत्त्वहरूमा झगडालाई पनि एक मानेका छन्। यदि जोडीले कहिले पनि झगडा गरेनन् भने त्यसले उनीहरू दुईजना बीचमा केही राम्रो नभएको सङ्केत गर्छ। झगडाले जोडीलाई उनीहरूको मान्यता र भावनालाई फेरि सोचेर पार्टनरको मागलाई फेरि सम्बोधन गर्न वा वार्ता गर्न सहयोग गर्छ। तर विचार गर्नुपर्ने कुरा तपाईको बहस अस्वस्थ र हिंस्र हुनु हुँदैन। त्यसैले आफ्नो कुरा नाम नबोलाई वा ठूलो स्वर नबोलाइकन राख्ने गर्नुहोस्। जब तपाईँ आफ्नो पार्टनरसँग झगडा गर्नुहुन्छ, यसमा जित हार कुरा ठूलो होइन। सबैभन्दा मुख्य कुरा तपाईहरूले एक अर्कालाई राम्रोसँग बुझ्न पाउनुहुन्छ। बेला बखत हुने सानो झगडाले दुवैलाई एकअर्काको प्रवृत्ति र स्वभाव बुझ्न सहयोग गर्छ। यसले आफ्नो पार्टनरसँग कसरी व्यवहार गर्ने भन्ने सिकाउँछ। झगडाले सबै चुनौतीहरूलाई सँगै मिलेर सामना गर्न सिकाउँछ। अझै महत्त्वपूर्ण त तपाईलाई पार्टनरसँग सम्झौता गर्न र दुईजना बीच बलियो सम्बन्ध स्थापना गर्न सघाउँछ। सुखी दाम्पत्य जीवनको लागि सम्बन्ध दिगो र स्वस्थ हुनुपर्दछ। सम्बन्धमा रहन सजिलो कुरा होइन र यदि तपाईँ आफ्नो पार्टनरलाई माया गर्नु हुन्छ भने आफ्नो सीमाहरू तय गर्नुपर्छ। कहिलेकाहीँ आफूले अपेक्षा गरेको जस्तो व्यवहार आफ्नो पार्टनरबाट नपाउँदा क्रोध उत्पन्न हुन सक्छ। क्रोधलाई तपाईले मनभित्रै दबाएर राख्नु पर्ने हुन्छ। तर भने तपाईको रिस झनै बढ्ने छ र जसले एक स्वस्थ सम्बन्धतर्फ डोहोर्याउँछ। त्यसैले यस्ता समस्याहरूसँग लड्ने सबैभन्दा राम्रो उपाय बहस गर्नु हो। नकारात्मक भावनालाई हटाउन र दुवैजना भावनात्मक आवश्यकताहरू समान छन् भन्ने बोध गराउन कहिलेकाहीँ विवादले पनि कम गर्छ र केही अध्ययनका अनुसार सबैभन्दा ठूलो गल्ती पार्टनरहरूले एक अर्कालाई बेवास्ता गर्नु हो। कहिलेकाहीँ हामीले कुनै कुरा गलत भएको महसुस गर्छौँ तर पार्टनर रिसाउने डरले केही पनि भन्दैनौँ। तर यसरी नै कुराकानीमा कमी हुनु र ब्रेकअप हुने सबैभन्दा ठूलो कारण बन्न सक्छ। संवेदनशील कुरामा एकअर्कासँग बहस गर्नाले सम्बन्धलाई राम्रो गर्छ। झगडाले नै तपाईलाई आफ्नो समस्याहरू केन्द्रित हुन दिन्छ र समस्याहरू अगाडि नै त्यसलाई समाधान गर्न सघाउँछ। त्यसैले जुन जोडीहरू प्राय झगडा गर्छन् उनीहरूको लामो समयसम्म सँगै बस्न रहन्छन्। केही जोडीहरूले गम्भीर बहस गर्न मन पराउँछन् किनभने त्यसले उनीहरूको हार्मोनको स्तर पनि बढाउँछ र त्यसैगरी ती मानिसहरूलाई थाहा हुन्छ कि झगडा उनीहरूको उत्साहको संकेत हो। यसले एकअर्काको विचारलाई स्थान दिन र सम्मान गर्न सिकाउँछ र उनीहरूको फरकपनाले सम्बन्धलाई नै झनै रोमाञ्चक बनाउँछ। यदि तपाईहरू धेरै वर्षदेखि सँगै रहनु भएको छ भने पक्कै पनि पार्टनरमा केही कुराहरू मन नपर्न सक्छन् र त्यो गलत पनि होइन। र रचनात्मक द्वन्द्वले तपाईको सम्बन्धलाई नै झनै प्रगाढ बनाउँछ। पार्टनरले तपाईले भनेको कुरा सबै कुरा मान्ने र उनले भनेको पनि सबै तपाईले मान्ने हो भने जीवन कति दिक्कलाग्दो हुन्छ होला, एकपटक सोचेर हेर्नुस् त। त्यसैले पार्टनरसँग अर्को पटक झगडा गर्दा वा अर्को पटक झगडा गर्नुभयो भने धेरै नआत्तिनुस्, बरु आफ्नो असहमतिलाई प्रष्टसँग व्यक्त गरेर झगडालाई भविष्यको सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोस्। साभार इन्साइडर नेपालबाट।